Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कुलमानलाई नियुक्ति नगरी केपी ओली भोट माग्न आए जनताले लखेट्ने चेतावनी दिन थालेका छन्। पटक पटक बिजुली जाने र गर्मी सुरुवात भएसँगै जनतामा आक्रोश देखा पर्न थालेको छ। राम्रो काम गर्दा गर्दै पनि कुलमानलाई प्राधिकरणबाट हटाएपछि जनतामा निराश छाएको छ। कुलमानलाई हटाएर हितेन्द्र शाक्यलाई प्राधिकरणमा नियुक्त गरेपछि पटक पटक बिजुली जाने गरिरहेको छ र प्राधिकरणका प्रमुख शाक्यले खोलामा पानी नभएको कारणले बिजुली जाने आउने भएको बताएका छन्। कुलमान हुँदा खोलामा पानी कम नहुने, 24 घण्टा बिजुली आउने, तर कुलमानलाई हटाएसँगै पानी स्वात्तै घटेर सुक्ने कस्तो खोला हो भनेर सर्वसाधारणहरूले प्रश्नको वर्षा गर्न थालेका छन्। रिपोर्टिङको क्रममा विभिन्न ठाउँमा जाँदै गर्दा हामीले सर्वसाधारणलाई सोधेका थियौँ। प्रश्न गर्ने क्रममा झापा दमकका रामप्रसाद भन्छन्, अब भोट माग्न आए लखेट्ने छौँ। हामीले पटक पटक प्रधानमन्त्री बनाए पनि प्रधानमन्त्रीले जनताको गुनासो नसुनेपछि हामीलाई किन चाहियो प्रधानमन्त्री? उनी प्रश्न गर्छन्, नेताहरू एसी भएको घरमा बसेर जनतालाई शास्ति दिने। त्यस्तै मोरङबाट सावित्रा त्रिपाठी भन्छन्, यस्तो गर्मी छ, हामीले कसरी गरी खाने? बिजुली छैन, अन्न बालीमा पानी छैन, मल छैन, गर्मी भए पंखा चलाएर बसौँ भन्दा बिजुली छैन, कता रुख छ भन्दै हिँड्नुपर्छ। त्यस्तै श्याम सुन्दर भन्छन्, धेरै पटक जनतालाई नेताहरूले दुःख दिए, अब भोट माग्न आउँदा मासु रक्सीमा बिक्नुहुन्न जनताहरू, लखेट्नु पर्छ। मिठो भाषणमा मक्ख पर्नाले दशकौंदेखि नेपाली जनताले दुःख पाएका छन्। अब पनि सहने होइन, अब पनि भोट दिने, अब भोट दिनु परेको खण्डमा बरु औँला किच्याउने हो, तर भोट नदिने र भोट माग्न आउनेलाई लखेट्ने हो भनेर उनले जानकारी दिएका छन्। यसैबीच गर्मी लागेसँगै हुकिङ तथा बाइपास गरेर विद्युत चोरी गर्ने क्रम बढेको छ। खास गरी प्रदेश 2 र बागमती प्रदेशमा चुहावट 1%ले चुहावट बढेको छ। जनकपुर वितरण केन्द्र अन्तर्गत पर्सा, सप्तरी, बारा र सर्लाहीमा चुहावट बढेको विद्युत प्राधिकरणले जनाएको छ। प्रदेश 2 मा एक वर्ष अघि चुहावट 15% थियो, अहिले बढेर 16% पुगेको छ। त्यस्तै बागमती प्रदेशको चुहावट 7%बाट बढेर 8%मा पुगेको छ। यो प्रदेशमा खास गरी भक्तपुर र ललितपुरमा चुहावट बढेको हो। चोरी बढेको थाहा पाएर पनि प्राधिकरणले प्रभावकारी कदम चाल्न भने सकेको छैन। उसले चुहावट रोकथाममा कोरोना महामारीको बहानाबाजी गरेको छ, जबकि अहिलेको चुहावट कायमै रहे प्रदेश 2 मा मात्र प्राधिकरणलाई 70 करोड रुपैयाँको क्षति हुनेछ। असारसम्म प्राधिकरणको चुहावट 10.28% थियो, माघ मसान्तसम्म बढेर 11.28% पुगेको छ, जबकि चुहावट 8.5%मा झार्ने लक्ष्य थियो। ट्रान्समिसन लाइन तथा ट्रान्सफर्मर गुणस्तरीय नहुँदा पनि चुहावट बढ्ने गरेको छ। प्राधिकरणले अहिले ट्रान्समिसन लाइन र ट्रान्सफर्मर फेर्ने काम गरिरहेको छ। स्मार्ट मिटर जडानलाई तीव्रता दिए त्यसले चुहावट रोकथामका लागि सहयोग पुग्ने पनि जानकारहरूको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला जनता समाजवादी पार्टी जसपालाई आफ्नो पक्षमा लिन सकेसम्म सरकार ढाल्नबाट जोगिन्छ कि भन्ने ध्याउनमा लागेका छन्। त्यसकारण उनी जसपा अध्यक्ष महन्त ठाकुरलाई निरन्तर फकाइरहेका छन्। ओलीको भित्री आशय प्रतिनिधि सभालाई विघटन नै गर्नेछ, तर विघटन गर्न नसके अर्को पार्टीको सरकार बन्न नदिने प्रश्न लाइनमा प्रधानमन्त्री ओली देखिएका छन्। प्रधानमन्त्री ओलीको रणनीतिलाई चिर्न माओवादी केन्द्र र एमालेकै माधव नेपाल पक्ष लागि परे पनि नेपाली कांग्रेस र जसपा प्रष्ट नहुँदा समस्या देखिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको भित्री लाइन पनि प्रतिनिधि सभा विघटन नै गरेर मध्यावधि निर्वाचनमा जाने देखिएको छ। तर उनले पार्टीभित्रको दबावका कारण सरकार गठनका लागि पहल गरे जस्तो देखाइरहेका छन्। देउवाले सरकार गठनमा गम्भीर छलफल गर्ने छैनन्, त्यसैले आफ्नै नेतृत्वको सरकार बन्नुपर्छ भन्ने अडान लिनुको अर्थ पनि सहमति नगर्ने नै देखिएको छ।
कांग्रेस निकट स्रोतले बताएको छ। कांग्रेस नेता रामचन्द्र पौडेल भने प्रधानमन्त्री ओलीको विकल्पमा सरकार गठन गर्नुपर्ने अडानमा रहेका छन्। पौडेललाई खुसी पार्न संसद बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग्न लगाइएको स्रोतले बताएको छ। यही चैत्र 23 गतेको संसद बैठकमा कांग्रेसका सांसदले प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। जसपा अध्यक्ष महन्त ठाकुर समूहले रेशम चौधरी सहित थारू आन्दोलनमा पक्राउ परेकालाई मुद्दा र जेलबाट छुटाउनु पर्ने मुख्य माग राखेको भए पनि प्रधानमन्त्री ओलीले संसद विघटन गर्दादेखि नै उनका पक्षमा उभिएको छ। ठाकुर समूहको भित्री आशय पनि प्रधानमन्त्री ओलीलाई साथ दिएर संसद विघटन नै गराउने भएको स्रोतले जानकारी दिएको छ। तर प्रधानमन्त्री ओली जसपालाई आफूतर्फ ल्याएर मात्रै सत्ता चलाउन सक्ने अवस्था देखिँदैन। उनलाई कुनै पनि बेला सरकार छाड्नुपर्ने अवस्था आउने नेपाल पक्षका एक नेताले बताएका छन्। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ल्याएको नीति तथा कार्यक्रममा कांग्रेसकै 36 जना सांसद अनुपस्थित भएपछि पारित हुन नसक्दा सरकार नै ढलेको थियो। त्यसपछि कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिँदै संसद विघटन गरेका थिए। त्यो अवस्था अहिले पनि आउन सक्ने खतरा यति बेला पनि देखिएको छ, एमाले निकट एक स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीलाई सहज रूपमा सत्ता चलाउन पार्टीभित्रबाट सहयोग हुनुपर्छ, संसदमा सभामुखले साथ दिनुपर्छ, मिडियाले सहयोग गर्नुपर्छ, नागरिक समाजले सहयोग गर्नुपर्छ, प्रतिपक्षले गुण र दोषका आधारमा सहयोग गर्नुपर्छ भन्ने कुरामा राजनीतिक भेटघाटमा बहस हुने गरेको छ। ओलीले अहिलेको 135 स्थानको सडक शिलान्यास गर्ने, विकास निर्माणका काम देखाउने कुरा मात्र भएको विश्लेषण गरिएको छ। एकातिर जनतालाई राम्रो गरेको भन्ने सन्देश दिने, अर्कोतिर जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने उद्देश्य बोक्ने हो भने त्यो लोकतन्त्र हुन नसक्ने कांग्रेसका नेताहरू बताउने गरेका छन्। नेकपा भित्रको विवाद समाधानतर्फ जाने भन्दा पनि संकटतर्फ नै गइरहेकाले अन्तिम विकल्प निर्वाचन नै हुने देखिएको छ। कुनै बेला मुलुक निर्वाचनमा जान सक्ने अवस्था रहेकाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला देश दौडामा रहेका छन्। उनको यो चुनावी प्रचारको अभियान भएको ओली निकट स्रोतको दावी रहेको छ। तर माओवादी केन्द्रले भने ओलीको निरङ्कुश चरित्रको विरोधको अभियान भन्दै आएको छ। ओली निकट स्रोत भन्छ, अब निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनबाट उम्मेदवारी दिने सम्भावना छैन। त्यहाँ उनलाई घेराबन्दी गर्ने भित्री खेल भएकाले अन्यत्रै क्षेत्रबाट चुनाव लड्ने प्रबल सम्भावना रहेको छ। 2074 को निर्वाचनमा दाहाल चितवन 3बाट निर्वाचित भएका थिए। 2070 सालको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। ओलीले सकेसम्म आफ्नै नेतृत्वको सरकारको निरन्तरता दिने प्रयास भइरहेकाले संसद रहुन्जेल त्यसलाई आफ्नो पकडमा राख्न उनले गुटको राजनीति सुरु गरिरहेका छन्। फागुन 23 गते सर्वोच्चको फैसलापछि पूर्ववत अवस्थामा फर्किएको एमालेको संसदभित्र नेपाल समूहलाई तह लगाउने गरी खेल सुरु गरेको छ। माओवादी केन्द्रलाई पनि पाखा लगाउने खेल भइरहेको छ। एमाले र माओवादी केन्द्रले यति बेला संसद सचिवालयमा संसदीय समितिमा रहेका सदस्य हेरफेर गर्न भन्दै पत्र पठाएका छन्। संसदीय समितिमा सुनवाई गर्ने क्रममा एमाले निरुदेवी पाल, खगराज अधिकारी, शान्ता चौधरी, राजेन्द्र राई, विशाल भट्टराई र लेखा समितिमा गोकुल बास्कोटा र राजेन्द्र गौतमको नाम पठाइएको छ। संसदीय समितिमा एमाले बढीमा 12 जना, कांग्रेसले बढीमा 7, माओवादी केन्द्रले बढीमा 5, जसपाले बढीमा 4 जना सदस्य पाउनेछन् भने एक सिट जितेका राजनीतिक दलले कुनै एक सीमितमा बस्न पाउनेछन्। संसदीय समितिका निर्णयलाई प्रभावित पार्न ओलीले भित्री रूपमा खेल खेलिरहेको स्रोतले बताएको छ।